13 इक्यान फेयर 2019 को यो मेलामा हामी आउँदै गर्दाखेरि एउटा स्टलमा आएका छौँ। आरबिएस एजुकेसन फाउन्डेसनमा आइपुगेका छौँ। यति बेला आरबिएस एजुकेसन फाउन्डेसन को विषयमा जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ यहाँ। यहाँको परिचय दिनु न।
नमस्कार, म उद्धव कार्की, आरबिएस एजुकेसन फाउन्डेसन थापाथली चाहिँ।
अब विशेष गरी मेडिकल सेक्टरमा स्टुडेन्टलाई परामर्श दिने काम गर्दै आएको छ लामो समयदेखि। विद्यार्थीहरूको रोजाइ पनि बन्न सफल भएको छ राम्रै रूपमा। यहाँहरूको मुख्य विशेषता बताइदिनुहोस् न विद्यार्थी।
मुख्य विशेषता भन्दा पनि हामीले चाहिँ सकेसम्म विद्यार्थीलाई सही परामर्श र सही गाइडेन्स, एउटा चाहिँ विषय छनौट गर्ने सवालमा प्लस चाहिँ त्यसको चाहिँ इम्प्याक्टको सवालमा पनि हामीले सही सल्लाह दिने चाहिँ प्रयत्न हामीले सदैव गरिरहेका छौँ।
विशेष गरी चिकित्सा शिक्षा मेडिकल क्षेत्रमा पढ्न चाहने विद्यार्थीले चाहिँ यहाँ परामर्श लिन आउँछन् र यहाँहरूले चाहिँ सहकार्य गर्नुहुन्छ, त्यसमा सहजीकरण गर्नुहुन्छ।
विशेष गरी मेडिकल प्लस हामीले चाहिँ इन्जिनियरिङ, म्यानेजमेन्ट, नर्सिङ, प्यारामेडिकल, फार्मेसीदेखि लिएर सकेसम्म सबै कोर्सहरूमा हामीले।
कुन कुन देशको लागि यहाँहरूले चाहिँ सहजीकरण?
विशेष गरी हामीले इन्डिया, त्यस्तै गरी बङ्गलादेश, चाइनामा चाहिँ विशेष गरी इन्डियाको लागि चाहिँ विशेष गरी इन्जिनियरिङ, नर्सिङ, प्यारामेडिकल, फार्मेसी कोर्सहरू यिनीहरूमा चाहिँ विशेष गरी इन्डियाको लागि प्लस मेडिकलको लागि चाहिँ बङ्गलादेश, चाइना यो देशहरूमा गर्ने गरेको छ।
जस्तो यहाँले नर्सिङदेखि इन्जिनियरिङदेखि भन्नुभयो, मेडिकल क्षेत्रको डक्टर बङ्गलादेशमा पनि राम्रो एउटा विद्यार्थीहरू, नेपाली विद्यार्थी धेरै गइरहेको अवस्था छ। कतिको फ्लो छ पछिल्लो समयमा इन्डियामा, बङ्गलादेशमा के छ स्टुडेन्टको फ्लो?
पहिलो कुरो त नेपालमा सिट कम हुनु र फीको हिसाबले पनि नेपालभन्दा बाहिर जस्तो इन्डियामा, बङ्गलादेशमा एउटा अलिकति कम्पेरिटिभली सस्तो पर्नु र त्यो हुनाले गर्दाखेरि पनि विद्यार्थीको फ्लो अलिकति बढी नै भएको छ।
पढाइको गुणस्तर कस्ता छन् ती देशहरूमा?
पढाइको गुणस्तर नेपालभन्दा अब टेक्नोलोजीको हिसाबले पनि अलिकति अगाडि रहेको हुनाले उनीहरूको अभियसली माथि नै रहन्छ।
पछिल्लो समयमा अब बङ्गलादेशमा मेडिकल शिक्षाको विषयमा केही विवाद पनि आउने गरेको छ। केही कालो सूचीमा परेको विद्यालय, कालो सूचीमा परेको कलेजहरू, त्यहाँका चाहिँ काउन्सिलिङबाट अनुमति प्राप्त नभएको भन्ने कुराहरू पनि आइरहन्छन्। के छ त्यस्तो समस्यामा नेपाली विद्यार्थीहरू समस्यामा पर्ने गरेका छन् कि छैनन्? यहाँहरूले चाहिँ कस्ता किसिमका कलेजहरूमा पठाउनुहुन्छ, के छ?
हामीले सकेसम्म त पहिलो कुरो नेपाल नर्सिङ जुन काउन्सिल छ त्यसबाट, सरी, नेपाल मेडिकल काउन्सिल छ, त्यसबाट चाहिँ अनुमति लिएर मात्रै जान र सकेसम्म त्यस्ता कलेजहरूमा एप्लाई नगर्न हामीले सल्लाह सुझाव दिने गर्छौँ र नेपाल मेडिकल काउन्सिलले जसलाई मान्यता दिन्छ त्यो कलेजहरूमा मात्रै जान, त्यस्तै गरी नेपाल इन्जिनियरिङ काउन्सिलले जसलाई मान्यता दिन्छ उनीहरूमा जान, नर्सिङ काउन्सिलले जसलाई मान्यता दिन्छ उनीहरूमा जान, यस्तै गरी विभिन्न काउन्सिलहरू छन्, फार्मेसी काउन्सिलहरू, उनीहरूले पढेर आइसकेपछि स्वत काउन्सिलबाट चाहिँ मान्यता हुने कलेजहरूमा मात्रै हामीले चाहिँ एप्लाई गर्नको लागि सल्लाह सुझाव दिने गर्छौँ।
हुन्छ, thank you.
हस्, धन्यवाद।